नमस्कार सबैजनालाई। जुन अस्ति गौरा पर्वको उसमा जुन तरिकाले टुँडिखेलमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईजनालाई विरुद्ध नारा जुलुस गर्ने काम भयो, त्यो एउटा हिसाबले सोच्ने हो नि युवाको आक्रोश, र अर्को हिसाबले सोच्ने हो नि सत्ता गुमेको छटपटी माओवादीका कार्यकर्ता र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको छटपटीको उपज हो। यसरी आफ्नो सत्ता गुमेको छटपटीको रिस यसरी प्रत्येक आमसभामा, प्रत्येक सभामा विपक्षी पार्टीहरूले देखाउँदै जाने हो भने भोलि कुनै पनि नेताहरू बाहिर निस्किने अवस्था पनि हुँदैन र कुनै पनि सज्जन व्यक्तिहरू नेता बन्ने अवस्था नि हुँदैन। किनभने सत्ता छोड्नु परेको आक्रोश यसरी युवाहरूलाई प्रयोग गर्न थालिन्छ भने देश दिन प्रतिदिन भयावह अवस्थामा आउँछ। यो भनिराख्दाखेरि यी प्रमुख नेताहरूले सबै राम्रा गरे खान् मैले भन्न खोजिराखेको हो, कैयौँ ठाउँमा चुकेका छन्, गलत गरेका छन्, तर जनताको शक्ति भने कतिखेर देखाउने भने जनताले चुनावको बेलामा जनताको शक्ति देखाउने। जुन जुन देशले चुनावलाई बुलेटलाई होइन ब्यालेटलाई आफ्नो शक्ति ठाने त्यो देशले परिवर्तन खोजे, त्यो देशका जनताले, र त्यो देशहरू विकसित देशमा गनिया छन्, स्वर्ग जस्तो छ। जुन जुन देशमा बुलेट होइन, बुलेटले, ब्यालेट होइन बुलेटले परिवर्तन गर्न खोज्छु भने, विरोधका स्वरहरूले देश परिवर्तन गर्न खोज्छु भने ती देशहरूमा दिन प्रतिदिन भोकमरी लाग्ने, दिन प्रतिदिन द्वन्द्व हुने, अपविकसित देश उँधो गति लागिरहेको छ। त्यहाँका युवाहरू रोजगारीको लागि विदेश पलायन हुन थालिरहेका छन्, देशप्रति वितृष्णा जाग्दै गइरहेका छ। त्यसले गर्दा आक्रोश यी नेताहरूमा, यी अहिलेका संरचनाहरूमा आक्रोश भए पनि त्यो चुनावको बेलामा हामीले प्रयोग गर्ने हो साथीहरू। जतिखेर नि विश्व हँसाएर बाटो बाटोमा प्रयोग गरेर यसरी नै एकले अर्कालाई असन्तुष्टि देखाउनलाई र एउटा जनताको आन्दोलन भनेर आफ्ना कार्यकर्ता प्रयोग गरेर एकले अर्कालाई सिद्धाउने खेलमा लाग्ने हो भने यो देश पनि रहँदैन, सधैँ देश द्वन्द्वको भुमरीमा जान्छ साथी। देश जब द्वन्द्वको भुमरीमा जान्छ तब देश बन्दैन। 12 वर्ष जनयुद्धले, 12 वर्षको युद्धले देश 50 वर्ष पछाडि परेको छ। हामी लोड सेडिङको अहिले कुरा गर्छौँ नि साथी हो, त्यतिखेरको हाइड्रो पावर उत्पादन हुन नपाएको उपज त्यतिखेर लोड सेडिङ भएको। अब जब हाइड्रो पावर उत्पादन हुन थाल्यो, बिजुली उत्पादन हुन थाल्यो, त्यसपछि लोड सेडिङ अन्त भएको छ। यहाँ कसैले जस र अबजस लिने आँट नगरे हुन्छ, फोस्रा भाषण नगरे हुन्छ, कसैले जस र अबजस होइन। जब यो देशमा हाइड्रो पावरहरू सञ्चालन हुन दिएनन् माओवादीको जनयुद्धले, हो त्यो माग बिजुलीको बढ्दै गयो, उत्पादन शून्य भयो, उत्पादन कम हुँदै गएपछि लोड सेडिङ बढेको। अहिले उत्पादन बढ्न थाल्यो, त्यसले गर्दा लोड सेडिङ गरेको छ। यसरी नै आन्दोलन र द्वन्द्वले देश कहिले बन्दैन साथी, कर्म गर्नुपर्छ। यो सँगै अहिले फेरि सरकारले केही त्यस्ता उदण्ड कार्यकर्ताहरूलाई, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका उदण्ड कार्यकर्ताहरूलाई टुँडिखेलमा विरोध गरे बापत समाउँदै जेल हाल्दै गए। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, सरकारलाई पनि म चेतावनी दिन्छु, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, भले कसैको कार्यकर्ता प्रयोग गरे हुन् या निष्पक्ष जनता हुन्, विरोध गर्न पाइन्छ। विरोध गरे भन्दैमा ढुङ्गामुढा गर्न पाइएन, आक्रमण गर्न पाएन, भौतिक आक्रमण गर्न पाएन, मुखले विरोधहरू गर्न पाइन्छ। विरोध गरेकै भरमा उनीहरूलाई पक्रिने काम बन्द गर्नुपर्छ। तर त्यहाँ विरोध मात्रै होइन साथीहरू, त्यहाँ माओवादीका कार्यकर्ताहरूले अपशब्द पनि प्रयोग गरेर आफ्नो सामाजिक सञ्जालहरूमा भरेका छन्। त्यो टुँडिखेलमा विरोध मात्रै गरे भनेर समातिया छैन त्यहाँ साथीहरू, राम्रोसँग हेर्नु। सामाजिक सञ्जालहरूमा उनीहरूले यतिसम्म परराष्ट्र मन्त्री लगायतलाई यतिसम्म नीच तरिकाले गाली गर्नुभएको छ, आरोप लाउनु भएको छ। हो, उहाँ गलत हुनुहुन्छ भने अख्तियार जाने हो, सर्वोच्च जाने हो, मुद्दा हाल्ने हो प्रमाणसहित। तर सामाजिक सञ्जाल भने विश्वभरि फैलिने सामाजिक सञ्जालमा जथाभावी गरेर आफ्नै देशको बेइज्जत हुने, आफ्नै देशको परराष्ट्र मन्त्रीलाई जथाभावी भन्न पाइन्छ र? तपाईँ हामीलाई नै अरूले त्यसै भन्यो भने के गर्ने? त्यसले गर्दा साथीहरू सबै भाषा प्रयोग गर्नु। सबै भाषा प्रयोग गर्दाखेरि कसैले पनि समाउने आँट पनि गर्दैन, समाउन पनि समाउँदैन। लोकतन्त्र हो, त्यसै समाउने कसैको नि हिम्मत हुँदैन। तर तपाईँहरू आफू गलत भइराख्नु भएको छ। सामाजिक सञ्जालमा यति तल्लो स्तरमा गिरेर तपाईँहरू आफ्नो भगवानहरूलाई सत्ताबाट खुस्काएको आक्रोशमा यति तल्लो स्तरमा गिरेर तपाईँहरूले अभिव्यक्तिहरू राखिराख्नु भएको छ, अभिव्यक्तिहरू दिइराख्नु भएको छ, त्यसकै उपज हो त्यो समातेको। तपाईँले टुँडिखेलमा विरोध गरेको भरमा समातिएको होइन साथीहरू, विचार गर्नु। त्यही भएर देश द्वन्द्व र आन्दोलनले बन्दैन साथीहरू। देश बनाउन हातेमालो गरौँ, एकले अर्कालाई सम्मान गरौँ, अनि बल्ल देश बन्छ। काममा लागौँ। हाम्रो देशमा रोजगारी छैन भन्छौँ, तर विदेशीहरू यहीँ रोजगार गर्न आएका आइछन्। करोडौँ भारतीयहरूलाई, भारतीय मात्रै होइन, अहिले त अरू तेस्रो मुलुकहरूबाट पनि नेपालमा रोजगारीको लागि मान्छेहरू आइराखेका छन्, रोजगारी गरिराखेका छन्। करोडौँ विदेशीहरूलाई रोजगारी दिन सक्ने हाम्रो नेपालले के लाखौँ नेपालीहरूलाई रोजगारी दिन सकेका छैन, सक्दैन र? छ त रोजगार जति पनि छ, हामीले गर्न मात्रै नजानेको, छान्न मात्रै नजानेको। त्यो रोजगारीलाई चिनौँ, छानौँ। यही रोजगार छ, यही आम्दानी छ। भारतीयहरू यहीँ आएर लाखौँ लाख कमाएर लगिराखेका छन्, हामी किन सकिराखेका छैन? आफ्नो देशमा सबैलाई चाहिने कुर्ची, सबैजना ठुलो ठालो, खेती किसानी कोही नगर्ने, अलि तल्लो त फोहोर उठाउने कोही नगर्ने, अलि तल्लो स्तरको काम कोही नगर्ने, सबैलाई चाहिने हाकिम बन्नुपर्ने। अनि विदेश गयो भने चाहिँ जस्तो काम पनि गरेर न तयार हुने र विदेशलाई समृद्धि बनाइदिने, अनि फेरि हामी आफ्नै नेपाललाई गाली गर्ने। यो प्रवृत्ति बन्द गरौँ, देश अवश्य बन्छ साथीहरू।